नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म पुरुषोत्तम सापकोटा र साङ्केतिकरणमा हुनुहुन्छ दोबासे दिपा थापा। बाढीले बित्यास बनाएको सुदूरका केही पहाडी जिल्लामा औषधिको अभाव चर्किन थालेको छ। पहिरोले बन्द सडक कहिले खुल्छन् र कहिले पुग्छ औषधि? सयौं मानिसलाई उठीबास लगाएको यो पटकको वर्षाले स्वास्थ्य उपचारमा पनि व्यवधान थपिदिएको छ। यता वर्षभरलाई पुग्ने धान खेतमै गुमाएका कृषकहरू भन्छन्, सरकारले राहत त देला, तर त्यो कति दिन पुग्ला? आजको समाचारमा नेपालगञ्ज मेडिकल कलेजको आन्दोलन र सुडानमा सैन्य कुको पछिल्लो तरङ्ग। तर सुरुमा प्रमुख समाचार। एक हप्तादेखि सुदूरपश्चिमका पहाडी जिल्लामा औषधिको अभाव, पहिरोले राजमार्ग भत्किएपछि अत्यावश्यक औषधिहरू ढुवानी हुन सकेन। मुख्यमन्त्रीको निरीक्षणपछि देउखुरीमा निर्माणाधीन प्रदेश सभा भवनको काम तीव्र गतिमा हुँदै हिउँदे अधिवेशन स्थायी राजधानीमा गर्ने तयारी। मुगुमा हालसम्मकै अत्याधुनिक अस्पताल भवन निर्माण, जिल्लामै उपचार पाउने भएपछि मुगुवासी दङ्ग, नियमित चिकित्सकको व्यवस्था गरिदिन आग्रह। सैन्य कुपछि अपदस्थ गरिएका सुडानका प्रधानमन्त्री रिया अन्य अधिकारी नजरबन्दमा, सत्ता पलट विरुद्ध एकजुट भएर लड्न राष्ट्रसङ्घको आग्रह। र सुर्खेतको वीरेन्द्रनगरमा आजबाट सुरु भएको काँक्रीबिहार कप फुटबलमा पञ्चपुरीको विजयी सुरुवात, गुरुबाकोट समूह 2-0ले पराजित। समाचार अब विस्तारमा। एक हप्तादेखि सुदूरपश्चिमका पहाडी जिल्लामा औषधिको अभाव देखिएको छ। बाढी पहिरोले राजमार्ग भत्किएपछि अत्यावश्यक सामग्रीहरूसँगै औषधि ढुवानी गर्न नसकेका कारण डोटी लगायत अछाम र बाजुरामा पनि औषधिको अभाव भएको छ। प्रदेशका पहाडी जिल्लाका अस्पतालमा औषधि ढुवानीका लागि पहल भइरहे पनि कतिपय ठाउँमा अझै अवरुद्ध सडक नखुलेका कारण ढुवानीका लागि समस्या हुँदै आएको सुदूरपश्चिम प्रदेश स्वास्थ्य निर्देशनालय दिपायलले जनाएको छ। जिल्ला अस्पताल डोटीका चिकित्सक प्रकाश ठकुल्लाले सडक अवरुद्ध भएपछि अस्पतालमा औषधि अभाव भएको जानकारी दिनुभयो। उहाँले अस्पतालको फार्मेसीमा औषधि सकिएको र निजी मेडिकलमा पनि नभएकाले एक दुई दिनभित्रै ढुवानी नभए औषधिको समस्या देखिने बताउनु भएको छ। जिल्लामा रहेका सरकारी अस्पतालसँगै निजी अस्पतालमा पनि औषधि अभाव भएको छ। 50 शैय्याको सुजङ अस्पताल राजपुरमा पनि 2 दिनका लागि मात्रै औषधि रहेको अस्पतालका निर्देशक अर्जुन बलायरले जानकारी दिनुभयो। डोटीका अस्पतालमा मात्र नभई गाउँपालिकामा पनि औषधि अभाव भएको छ। गाउँपालिकामा सामान्य प्रकारका औषधिहरू सकिएर समस्या उत्पन्न भएको बोक्टान फुर्सिल गाउँपालिकाका अध्यक्ष कमल बहादुर गडसिलाले बताउनुभयो। स्वास्थ्यकर्मीका अनुसार पहाडी जिल्लामा बाढी पहिरोपछि पानी प्रदूषित भए फैलिन सक्ने रोग नियन्त्रण तथा दीर्घ रोगीले प्रयोग गर्दै आएका औषधिको मुख्य रूपमा अभाव देखिएको छ। बाढी पहिरो तथा प्राकृतिक विपत्तिबाट सुदूरपश्चिम प्रदेशमा मृत्यु हुनेको संख्या 37 पुगेको छ। गत असोज 31 गतेदेखि अविरल वर्षासँगै भएको प्राकृतिक विपत्तिको घटनामा परी प्रदेशमा 37 जनाको मृत्यु भएको हो। बाढी पहिरो डुबानमा परी सुदूरपश्चिममा सबैभन्दा बढी डोटीमा 16 जनाको मृत्यु भएको छ। बझाङमा 12, बैतडीमा 4, डडेलधुरामा 3, अछाम र कैलालीमा एक एक जनाको मृत्यु भएको सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयले जनाएको छ। विपदमा परी यस प्रदेशमा 22 जना बेपत्ता रहेका छन्। बझाङमा 19 र बैतडी, डोटी, कैलालीमा एक एक जना बेपत्ता रहेका छन्। यस्तै विपदमा परी 17 जना घाइते छन्। डोटीमा 11, डडेलधुरा र बैतडीमा 2-2 र बझाङ र बाजुरामा एक एक जना घाइते भएका हुन्। विपदमा परी बाजुरा, डोटी, डडेलधुरा, बझाङ जिल्लामा गरी 100 बढी पशु चौपाया मरेका छन् भने 60 बढी बेपत्ता छन्। पहिरोका कारण बझाङमा 12, डोटीमा 6 र डडेलधुरामा 2 गरी 20 घरमा पूर्ण रूपमा क्षति पुगेको छ। बाढीका कारण 216 घरधुरी डुबानमा परेकोमा 430 जनाको नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाले उद्धार गरेको जनाइएको छ। बेमौसमी पानीका कारण धान भिजेर नष्ट भएपछि किसानहरू बिचल्लीमा छन्। अध्ययनका लागि सरकारले केन्द्रदेखि जिल्लासम्म अध्ययन समिति पनि बनाएको छ। क्षतिको विवरण सङ्कलन भइरहेकाले राहतका कार्यक्रम अझै आएका छैनन्। यस्तो अवस्थामा किसानलाई सरकारले कसरी सहयोग गर्नुपर्छ भनेर आज हामीले दाङका कृषकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
जगह जमीन रहे, अब जमा पोहा के बारिश लग गेलस, हमरे का खैना हो, का लड़का परकन पलना हो, का खैना हो, का पीना हो।
हम इनके अब कोनो चित्त नहीं रह गेलस, माने अब जो कुछ मने दी वो है हमने मंजूर बटी ये चीज हम देव कह के हम अब का जो सरकार दी तो वो है हम इनके हाथ उठा के दी कल तो वह लेना बा, वह खाना बा।
अहिले सरसर्ती हेर्दाखेरि अलि धेरै चाहिँ क्षति भएको छ, तर क्षतिको यकिन गर्नको लागि पहिले उसको क्षेत्रफल अनि उसले लगाएको फसल के चिज हो, यो दुईटा कुरालाई यकिन गर्यो भनेपछि किसानलाई दिने कुरा चाहिँ त्यहाँबाट निर्धारण हुन्छ जस्तो लाग्छ मलाई।
कहाँ जान हो मांगे अस्ते कुल करब खाब का कहना मजदूरी करके खाने तो हो कहाँ देहात कि नहीं देहात कहीं तीन ड्याम कहत देवे नहीं कर तीन उन वहाँ घर भटकटा हो का कहना होता।
अब अहिलेको बालीमा सबै खतम भयो, केही पनि छैन। धान उम्रेर खेतीमा खतम भए, आलु लागेको एउटा गेडो देख्नु पाइएको छैन, सबै कोहेर सकियो। अझै पानी छ खेतमा। यसका लागि सरकारले भन्नु पर्यो, अनुदानबाट भए पनि रासन दिएर कसरी दिन सक्छ, रासन दिन पुऱ्याउनु सक्दैन भने पैसो दिएर भए पनि जनता बचाउनु पर्यो।
यहाँ त एकदमै त्यो जमिनलाई समस्या भएको छ, तरकारीहरू लगाउन, जे पनि गहुँहरू छर्न, तोरी छर्न सबै पछाडि भइसक्यो। हाम्रो यहाँ एकदमै समस्या छ। अब यसलाई सरकारले कसरी मिलाउन सक्छ, के राहत दिन्छ, कसरी दिन्छ, अहिलेको त यो एकदमै समस्या नै भइराखेको छ।
कति किसानले कति क्षेत्रफलमा खेतीहरू गरेका थिए र कति उत्पादन हुन सक्थ्यो त्यसको हिसाब निकालेर प्रत्येक किसानहरूलाई किसानको खातामा नगद पैसाहरू अनुदानको रूपमा जम्मा गरिदिन आवश्यक देखिन्छ।
सरकारले जुन किसानको नोक्सान भएको छ, कुन कति कट्ठा कति बिघा भन्ने हिसाबले के दरले दिने हो, उसको क्षतिपूर्ति अथवा राहत कसरी मिलाउँछ त्यसरी दिने। अर्को कुरा के हो भने अब आउने बिउ बिजन र मल खादमा सहुलियत मूल्यमा अथवा अनुदान कसरी हुन्छ त्यो मिलाइदियो भने किसानलाई केही राहत मिल्ने थियो, मलमपट्टि लगा जस्तो हुने थियो।
गाउँघरमा हिँडेर कति क्षति भयो त्यसको अनुगमन गरेर कसको क्षति भयो त्यसलाई राहत दिनको लागि बिउ बिजनमा, बिउमा, मलमा राहत दियो भने अलि सजिलो हुन्थ्यो कि किसानहरूलाई।
बाजुराको कोल्टी विमानस्थलमा जहाजको पर्खाइमा सयौं यात्रु एक सातादेखि अलपत्र परेका छन्। कर्णाली राजमार्ग र मार्तडी कोल्टी सडक बेमौसमी वर्षाले अवरोध भएपछि कोल्टीमा 600 भन्दा बढी यात्रु एक सातादेखि टिकटको पर्खाइमा रहेको स्थानीय धनबहादुर बोहराले बताउनुभयो। समिट र तारा एयरलाइन्सका दैनिक एउटा एउटा उडान भए पनि यात्रुको चाप निकै बढेको छ। भिड व्यवस्थापन गर्न विमानस्थललाई निकै समस्या परेको छ। एक साता यता हवाई सेवा नियमित पनि हुन सकेको छैन। निमित्त प्रमुख जिल्ला अधिकारी समीर भण्डारीले भने कोल्टीमा यात्रुहरूको व्यवस्थापन गर्न निकै गाह्रो भएको बताउनु भएको छ। कोल्टीबाट नेपालगञ्ज 5500 भाडा दर कायम भएको भए पनि निजी एयरलाइन्सले मनोमानी भाडा लिइरहेको स्थानीयले बताएका छन्। टिकटका लागि ल्याएको पैसा समेत सकिएकाले खाने बस्नै समस्या भएको यात्रुहरूको गुनासो छ। कोल्टी विमानस्थलका प्रमुख श्रीकृष्ण रिमालका अनुसार समिट र ताराले दैनिक एउटा एउटा उडान गरिरहेका छन्। लुम्बिनी प्रदेशको स्थायी राजधानी राप्ती उपत्यका देउखुरीमा प्रदेश सभा भवनको निर्माण कार्यले गति लिएको छ। मुख्यमन्त्री कुलप्रसाद केसीले केही समय पहिले भवन निर्माणमा भइरहेको ढिलाइका बारे चासो लिएपछि अबको 50 दिनभित्रै सम्पन्न हुने गरी भवन निर्माण भइरहेको निर्माण पक्षले जनाएको छ।
हप्ता दिन अघि राप्ती प्राविधिक शिक्षालय मौरीघाट हाल प्रदेशसभाको भवन निर्माण भइरहेको स्थल सुनसान थियो। न कामदार थिए न निर्माण व्यवसाय नै। जग खनेर केही फलामका खाँबा गाडिएका थिए। प्रदेशसभा भवन निर्माण कार्य अल्पत्र जस्तै थियो, तर त्यही ठाउँमा हिजो आज मजदुरले धमाधम काम गरिरहेका छन्। 150 मजदुरलाई दुई सिफ्टमा काममा खटाइएको छ। अबको 1.5 महिनाभित्र प्रदेशसभा भवन सरकारलाई हस्तान्तरण गर्ने गरी काम भइरहेको निर्माण व्यवसायी एमएस ड्राइगन बस्नेत जीविका सञ्चालक एके बहादुर केसीले बताउनुभयो।
दिउँसो र बेलुकाको राति 12-1 बजेसम्म दुईटा सिफ्ट बनाएर कामहरू द्रुत गतिमा अगाडि बढाइरहेको छौँ र हजुरहरूले अहिले पनि देख्न सक्नुहुन्छ यो 48 घन्टाको प्रोग्रेस रिपोर्ट हो। 48 घन्टामा हामीले धेरै कुराहरू अगाडि बढाइसकेका छौँ र आउँदो हामीले 2 महिनाको समय मागेका थियौँ र 2 महिनाको समयमा हामीले सम्पूर्ण भवनको स्ट्रक्चरहरू चाहिँ बनाएर हामीले हस्तान्तरण गर्ने पूर्व के अरे प्रदेश सरकारलाई हस्तान्तरण गर्ने योजनाहरू छ।
लुम्बिनी प्रदेश सरकारले हिउँदे अधिवेशन स्थायी राजधानी राप्ती उपत्यका देउखुरीमा आयोजना गर्ने तयारी गरेको छ, जसले गर्दा प्रदेशसभा भवन निर्माणमा यसअघि भइरहेको ढिलाइले बैठक आयोजना गर्ने कार्य प्रभावित हुने भएपछि भवन निर्माणको विषयमा मुख्यमन्त्री कुलप्रसाद केसी स्वयंले चासो राख्नु भएको थियो। केही दिनअघि प्रदेशसभा भवन निर्माण भइरहेको स्थलमा अनुगमनका लागि आउनुभएका मुख्यमन्त्री केसीले काम नगर्ने निर्माण व्यवसायलाई कानुनी कारवाही गर्न समेत निर्देशन दिनुभएको थियो। छलफलपछि निर्माण व्यवसायले 1.5 महिनाभित्र काम सक्ने प्रतिबद्धता जनाएपछि अहिले भवन निर्माणको कामले तीव्रता पाएको हो। प्रदेशसभा भवन निर्माणको काम धमाधम भइरहेको प्रदेश पूर्वाधार प्राधिकरणका कार्यकारी अधिकृत अनन्तराज घिमिरेले बताउनुभयो।
मङ्सिरभित्रमा कुनै पनि हिसाबले यो प्रदेश सभा भवन सक्नको लागि हामी प्रतिबद्ध छौँ। अहिले दुई सिफ्टमा काम भइराखेको छ, राति पनि र दिउँसो पनि काम भइराखेको छ र यसलाई एउटा नमुनाको रूपमा हामीले चाहिँ यो देशकै लागि एउटा नमुना कसरी सम्भव छ विकास गर्न अथवा चाहिँ भवनहरू बनाउन अथवा इन्फ्रास्ट्रक्चर डेभलप गर्न भन्ने हिसाबले हामीले तयारी गरेर अगाडि गइरहेका छौँ।
अहिलेसम्म प्रदेशसभाको बैठक अस्थायी मुकाम बुटोलमा बस्दै आएको छ। राजधानी तोकिएको एक वर्ष पुगिसकेको छ। प्रदेश सरकारले राजधानी कार्यान्वयनको लागि गम्भीर रहेको जनाउँदिन अब आह्वान गरिने हिउँदे अधिवेशन स्थायी राजधानीमा नै बोलाउने तयारी गर्नु आफैमा सकारात्मक विषय हो। प्रदेशसभा भवनलाई विशेष रूपमा सिँगारिने र सोही भवनबाट प्रदेशसभाको बैठक सञ्चालन गर्ने योजना छ। सत्तापक्षी दलका नेता र प्रतिपक्षी दलका नेतालाई आम्ने सामने राखेर बैठक सञ्चालनको नयाँ अभ्यास लुम्बिनी प्रदेशबाट गरिनेछ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
हर घडी हर प्रहर,
प्रत्येक गाउँ, प्रत्येक सहर,
के निकट के विकट,
हरेक स्थितिमा, हरेक परिस्थितिमा,
नीति, विधि र प्रतिनिधिका कुरा,
प्रकृति, संस्कृति र प्रविधिका कुरा।
हाम्रो समाचार, तथ्य, सूचना, निष्पक्ष विचार। हाम्रो अभिभारा, तपाईको सूचनाको अधिकार।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। 3 महिनादेखिको तलब नपाएको भन्दै नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पतालका स्वास्थ्यकर्मी र कर्मचारी 9 दिनदेखि धरनामा छन्। उनीहरू गत कार्तिक 1 देखि कालोपट्टि बाँधेर अस्पताल परिसरमै धरनामा बसेका हुन्, जसका कारण अस्पतालको आकस्मिक बाहेक सबै सेवा बन्द छ। लेखा र प्रशासन शाखामा ताला लगाइएको छ। कर्मचारी संगठन, कर्मचारी सङ्घ र नेपाल स्वास्थ्यकर्मी तथा कर्मचारी युनियनले संयुक्त रूपमा धरना दिइरहेको आन्दोलन परिचालन समितिका सहसंयोजक कुस्माखर बस्यालले बताउनुभयो। अस्पतालका 1200 स्वास्थ्यकर्मी र कर्मचारीले 3 महिनादेखिको तलब नपाएको उनीहरूको दाबी छ। आन्दोलनरत पक्षले तलब भत्ता वृद्धि, दरबन्दी सिर्जना, पदपूर्ति र बढुवा, अवकाश, उपदान, बीमा, सामाजिक सुरक्षा कोषलाई व्यवस्थित र प्रभावकारी बनाइनुपर्ने लगायत 7 बुँदे माग राखेको छ। तर व्यवस्थापन पक्षले भने कर्मचारीका माग तत्काल पूरा गर्न नसकिने स्पष्ट पारेको छ। अस्पताल उपनिर्देशक डाक्टर दिनेश श्रेष्ठ कर्मचारीका माग जायज भए पनि संस्था घाटामा रहेकाले तत्काल पूरा गर्न नसकिने बताउनु भएको छ। सामान्य उपचार नपाएर अकालमा ज्यान गुमाउन बाध्य मुगुवासीहरूले अब सुविधा सम्पन्न अस्पतालबाटै सेवा पाउने भएका छन्। केहीका नामक संस्थाको आर्थिक सहयोगमा करिब 30 महिना लगाएर निर्माण गरिएको अस्पताल भवनबाट अब मुगाली जनताले स्वास्थ्य सेवा पाउने भएका छन्।
दक्षिण कोरियाले कर्णाली प्रदेश सामाजिक विकास मन्त्रालय मार्फत मुगुमा नवनिर्मित अस्पताल भवन हस्तान्तरण गरेको छ। करिब 25 करोडको लागतमा निर्माण भएको अस्पताल मुगु जिल्लाकै नमुना अस्पतालको रूपमा निर्माण गरिएको छ। मुगुमा अस्पताल बनेपछि मुगुवासी खुसी भएका छन्। अस्पताल बने पनि आवश्यक औषधि लगायत विशेषज्ञ चिकित्सकको नियमित व्यवस्था भए मात्र मुगुका जनतालाई उपचार गर्न सहज हुने उनीहरूले बताएका छन्। कर्णाली प्रदेश सामाजिक विकास मन्त्रालयले यस विषयमा विशेष ध्यान दिनुपर्ने जिल्लाका अगुवाहरूले आग्रह गरेका छन्। बर्दियाको 12 बर्दिया नगरपालिकाले बैंक मार्फत गाउँघरमै पुगेर सामाजिक सुरक्षा भत्ता बाँड्न थालेको छ। विशेष गरी अपाङ्गता भएका व्यक्ति र ज्येष्ठ नागरिकलाई मध्यनजर गर्दै 12 बर्दियाको जयनगरमा रहेको बैंकले गाउँघरमै गएर सामाजिक सुरक्षा भत्ता बाँड्न थालेको हो।
बर्दिया जिल्लाको बाह्रबर्दिया नगरपालिकाले बैंक मार्फत गाउँघरमै पुगेर सामाजिक सुरक्षा भत्ता बाँड्न थालेको छ। विशेष गरी अपाङ्गता भएका व्यक्ति र वृद्ध वृद्धाहरूलाई मध्यनजर गर्दै बाह्रबर्दिया नगरपालिकाको जयनगरमा रहेको एनआइसी एसिया बैंकले गाउँघरमै गएर सामाजिक सुरक्षा भत्ता बाँड्न थालेको हो। सामाजिक सुरक्षा भत्ता वितरणमा अनियमितता देखिएपछि नेपाल सरकारले ब्याङ्किङ प्रणाली मार्फत भत्ता वितरण गर्ने नीति लिएको थियो। बैंकबाट भत्ता लिन विशेष गरी अपाङ्गता भएका व्यक्ति र वृद्ध वृद्धाहरूलाई निकै सास्ती छ। साना सवारीमा महँगो भाडा तिरेर भत्ता बुझ्न बैंकसम्म पुग्नुपर्ने र घन्टौँ लाइन लाग्नुपर्ने बाध्यता बाह्रबर्दिया नगरपालिकामा भने टरेको छ। गाउँघरमै भत्ता पाएपछि ज्येष्ठ नागरिकहरू निकै खुसी देखिएका छन्। भत्ता बुझेर फर्कँदै स्थानीय।
सजिलो भयो। अब अहिले भात बुझ्यो भने भात खान गइयो। म भात खान पाइँदैन थियो, दिनभर टुटेर भोकले, अनि बिहानै हान्नु पर्दथ्यो।
पैसा नहुँदाखेरि हिँडेर जान्थ्यौँ, पैसा हुँदाखेरि अब भाडामा अटो गराएर कहिले अब गाडीमा बल्ल बल्ल जान्थ्यौँ, त्यस्तो हुन्थ्यो। हामीलाई बहुत दुःख थियो। अहिले त गाउँघरमा आछ, हामीलाई धेरै सुख छ।
बाह्रबर्दिया नगरपालिकाको प्रत्येक वडामा 2 देखि 3 दिनसम्म फरक फरक दुई स्थानमा गई बैंकले भत्ता वितरण गर्दै आएको छ। गाउँ गाउँमा पुगेर एकै दिन 40 देखि 50 लाख रुपियाँसम्म भत्ता वितरण गर्नुपर्ने भएकोले सुरक्षा चुनौती रहेको एनआइसी एसिया बैंक जयनगर शाखाका प्रमुख रोहित कुमार विष्टले बताउनुभयो।
विशुद्ध रूपमा हामीले धेरै फन्डहरू वडा कार्यालयमा ल्याएर आउनुपर्ने हुन्छ र वडा कार्यालयमा त्यत्रो फन्ड ल्याउँदाखेरि कुनै पनि दुर्घटनाहरू नहोस् भन्नको लागि चाहिँ नगरपालिका र वडा कार्यालयले चाहिँ हामीलाई चाहिँ एरिया पुलिसबाट कम्पलसरी सुरक्षाको व्यवस्था गर्न जरुरी छ।
बैंक मार्फत भत्ता भुक्तानीको सहज व्यवस्थापन हुन नसक्दा सेवाग्राहीले निकै दुःख बेहोर्नु परेको अवस्थालाई ध्यान दिएर बैंकलाई गाउँघरमै लैजाने नीति लिइएको बाह्रबर्दिया नगरपालिकाकी उपप्रमुख अन्जु दहितले बताउनुभयो।
अपाङ्ग ज्येष्ठ नागरिकहरूले त्यो बैङ्कमा जान नसक्ने अवस्था भयो। त्यो भइसकेपछि बैङ्कबाट साझेदारी गरेर हामीले प्रत्येक अब वाडा वाडामा गएर यो सामाजिक सुरक्षा भत्ता वितरण गर्न कार्यक्रम गरिरहेको छौँ।
चौमासिक रूपमा वितरण हुँदै आएको सामाजिक सुरक्षा भत्ता अहिले त्रैमासिक रूपमा वितरण हुँदै आएको छ। सामाजिक सुरक्षा भत्ता लिँदा पाउने शास्ति कम गर्नका लागि बैंकलाई गाउँघरमै पुर्याउने बाह्रबर्दिया नगरपालिकाको नीति अन्य स्थानीय तहले पनि लागू गर्न जरुरी छ। दिलप्रकाश गौतम, नेपाल टेलिभिजन, बर्दिया।
सरकारी कार्यालयले सामान्यतया बिहान 10 बजेदेखि 5 बजेसम्म सेवा दिने गरे पनि जिल्ला प्रशासन कार्यालय गुल्मीले बेलुकाको समयमा पनि सेवा दिन थालेको छ। सेवाग्राहीको चापका आधारमा प्रशासनले रातिसम्मै सेवा दिने गरेको छ।
7 बज्नै लागेको थियो। सबै सरकारी कार्यालय बन्द भएका थिए, तर जिल्ला प्रशासन कार्यालय गुल्मीमा केही दिन यता सेवाग्राहीको लाइन भने हुने गर्दछ। सेवाग्राहीहरू सेवा लिनका लागि बेलुकी अबेरसम्म नै लाइनमै हुने गर्दछन्। कर्मचारीले त्यति बेलासम्म पनि निरन्तर नागरिकलाई सेवा दिएका हुन्छन्। दशैंपछि खुलेको जिल्ला प्रशासन कार्यालय गुल्मीमा सेवाग्राहीको घुइँचो लाग्ने गरेको छ। दशैंपछि हरेक दिन बिहान 9:30 बजेदेखि नै कार्यालयमा सेवाग्राहीको घुइँचो लाग्ने गरेको छ। साँझ अबेरसम्म बसेर सेवा पाउँदा नागरिकहरूको अनुहारमा भने खुसी झल्किन्थ्यो। यस्तै खुसी सहित जिल्ला प्रशासन कार्यालय गुल्मीलाई सेवाग्राहीले धन्यवाद दिएका छन्।
नागरिकताको प्रतिलिपि र अहिले समथिङ 6:45 हुन लाग्यो, बल्ल मैले चाहिँ नागरिकता पाएँ। एकदम खुसी छु, ढिलो भए तापनि।
नागरिकता सच्याउनु पनि थियो हाम्रो नाति केटाको नागरिकता यति बेलासम्म सच्याइयो। अहिले कति बज्यो भन्दाखेरिमा 6:45 भनौँ, 7 बज्यो भनौँ, यति बेलासम्म पनि काम गर्नुभएको छ यहाँहरूले, बहुत राम्रो गर्नुभयो।
अन्य समयमा दैनिक 30 देखि 50 जना नागरिकता जारी हुने भए पनि अहिले दशैं तिहारको बीचमा दैनिक 100 देखि 140 सम्म नयाँ नागरिकता जारी भएको जिल्ला प्रशासन कार्यालय गुल्मीका प्रशासकीय अधिकृत उद्धव पन्थीले बताउनुभयो। प्रशासन कार्यालयको दैनिक क्षमता 70 जना भए पनि अहिले भने 150 सम्म पुग्ने गरेको छ। बिहान 8 बजेदेखि राति 8 बजेसम्म सेवाग्राहीले सुविधा पाउन् भनेर आफू अबेरसम्म सेवामा खटिएको पन्थीले बताउनुभयो।
150 नागरिकता दिनलाई पनि हामी हिजोदेखि बिहान 8 बजेदेखि साँझ 8 बजेसम्म 12 घन्टा खटिएर यो नागरिकता दिइरहेका छौँ।
कार्यालयमा कर्मचारीको अभाव भएका कारणले पनि समस्या परेको प्रमुख जिल्ला अधिकारी पुण्य विक्रम पौडेलले बताउनुभयो। उहाँले सेवामा प्रशासनको जनशक्तिको अधिकतम प्रयोग गरेको बताउनुभयो।
अब अहिले हामीले बिहानदेखि बेलुकासम्म, बिहान 7 बजेदेखि बेलुका 8 बजेसम्म काम गरेर 200 जति नागरिकता दिइराखेको छौँ। अलिकति के भनेदेखि दुई पटक भेरिफिकेसन गर्ने कुरालाई एकपटक गरेर र चाहिँ के भनेदेखि बिहान बेलुका समेत काम गरेर हामीले चाहिँ त्यति नागरिकता दिएको छौँ।
जिल्ला प्रशासन कार्यालय गुल्मीमा कर्मचारी अभावकै बीचमा पनि सेवाग्राहीले सहजै रूपमा सेवा पाएका छन्। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।
कपिलवस्तुको शुद्धधन गाउँपालिका 3 गुलरीका 5 वर्षीय बालकको अपहरण भएको 14 घण्टापछि सकुशल उद्धार गरिएको छ। घरमै खेल्दै गरेका सलमान खान डफाली हिजो दिउँसो 1 बजे अपहरणमा परेका थिए। डफालीको गैराती 2:30 बजे उद्धार गरी प्रहरीको जिम्मा लगाइएको जिल्ला प्रहरी कार्यालय कपिलवस्तुका प्रहरी नायब उपरीक्षक धर्मराज भण्डारीले बताउनुभयो। प्रहरीमा दिएको जाहेरी अनुसार भारतको सिद्धार्थनगर जिल्ला अलीगढवा बस्ने मौसुफ मुसलमानले अपहरण गरेका थिए। डफालीका बुवासँग आर्थिक लेनदेनको विषय नमिल्दा मुसलमानले बालकलाई अपहरण गरिएको अनुसन्धानबाट देखिएको छ। कपिलवस्तु र रूपन्देहीको सीमा नजिकबाट मोटरसाइकल प्रयोग गरी भारत पुर्याइएको थियो। मुसलमानले पाउनुपर्ने रकम पाएपछि बालकलाई अपहरण मुक्त गरेको जिल्ला प्रहरी कार्यालय कपिलवस्तुले बताएको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
समावेशी आवाज, समावेशी चरित्र, बेग्लै अस्तित्व, पहिचान सर्वत्र। दृश्यहरूको भिडमा तपाईँकै दृश्य, कला, संस्कृति र प्रकृतिको शब्दचित्र। अनुहारहरूको भिडमा तपाईँकै अनुहार, अनेक नेपालीको एक अनुहार। एनटिभी कोहलपुर।
तपाईँ एनटिभी कोहलपुर हेरिरहनु भएको छ। अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा 672 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 7167 PCR परीक्षणमा 5082 र 2328 एन्टिजेन परीक्षणमा 90 जना गरी 672 जनामा संक्रमण पुष्टि भएको हो। हाल देशभर कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 10,375 रहेको छ। कोरोना भाइरस संक्रमण मुक्त हुनेको संख्या 490 रहेको छ भने संक्रमणका कारण 8 जनाको मृत्यु भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। सैनिक कुपछि अपदस्थ गरिएका सुडानका प्रधानमन्त्री अब्दल्लाह हमादोक राजधानी खार्तुन स्थित आफ्नै निवास फर्किनु भएको छ। सोमबार सत्तापलट गरेको सेनाले हमदोकलाई कडा सुरक्षाका बीच घर फर्किने अनुमति दिएको छ। हामदोकको कार्यालयका अनुसार उहाँ र उहाँकी श्रीमतीलाई घर फर्किने अनुमति दिएको हो। हाल उहाँ राजधानी खार्तुन स्थित आफ्नै निवासमा कडा सुरक्षासहित बसिरहनु भएको कार्यालयले जनाएको छ। सेनाले सत्तापलटपछि हमदोकसहित अन्य वरिष्ठ अधिकारीलाई पक्राउ गरी नजरबन्दमा राखेको थियो। तर अन्तर्राष्ट्रिय समुदायले सेनाको उक्त कदमको निन्दा गरेपछि गैराती अबेर नजरबन्द मुक्त हुनुभयो। राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले सत्तापलटको महामारी विरुद्ध शक्ति राष्ट्रहरूलाई एकजुट भएर लड्न भन्नुभएको छ। नजरबन्दमा रहेका अन्य अधिकारी भने सेनाको नियन्त्रणमै छन् भने उनीहरूको अवस्था अज्ञात रहेको बताइएको छ।
अब आर्थिक समाचार। शेयर बजार परिसूचक नेप्से आज 18 अङ्कले बढेको छ। नेप्से 18.06 अङ्कले बढेर 2769.13 बिन्दुमा पुगेर बन्द भएको छ। आज होटल, विकास बैंक, हाइड्रो र निर्माण बाहेक सबै समूहको सेयर बढेको छ। जीवन बीमा समूहको सेयर सबैभन्दा धेरै 317 अङ्कले बढेको छ। आज 228 कम्पनीका 1 करोड 15 लाख किता सेयर 6 अर्ब 61 करोड रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै नबिल बैंकको 43 करोड रुपियाँ बराबरको सेयर कारोबार भएको छ। आज वेस्ट फाइनान्स कम्पनीको सेयर सबैभन्दा धेरै 8% भन्दा धेरैले बढेको छ। यस्तै एभरेस्ट बैंक लिमिटेडको सेयर सबैभन्दा धेरै 5% भन्दा धेरैले घटेको छ। अब खेलकुद समाचार। सुर्खेतको वीरेन्द्रनगरमा आजबाट सुरु भएको काँक्रेबिहार कप फुटबलमा पञ्चपुरीले विजयी सुरुवात गरेको छ। वीरेन्द्रनगर स्थित रङ्गशालामा भएको उद्घाटन खेलमा पञ्चपुरीले गुरुबाकोटलाई 2-0ले हराउँदै विजयी सुरुवात गरेको हो। खेल सुरु भएको 10 मिनेटमा आत्मघाती गोल भएपछि पञ्चपुरीले 1 गोलले अग्रता लिएको थियो। खेलको 36औं मिनेटमा पञ्चपुरी टिमका महेन्द्र विकले दोस्रो गोल गरेर टिमलाई अग्रता दिलाएका थिए। Mahendra man of the match घोषित भएका छन्। पहिलो हाफमा कुनै गोल गर्न नसकेको गुरुबाकोट टिमले दोस्रो हाफमा पनि थुप्रै गोल गर्ने अवसर पाए पनि सदुपयोग गर्न भने सकेन। भोलि हुने दोस्रो खेलमा वीरेन्द्रनगर भर्सेस सिमता हुनेछ। 14 गतेसम्म जारी हुने काँक्रेबिहार कप प्रथमले 1 लाख र दोस्रोले 50,000 रुपियाँ राशिको पुरस्कार पाउनेछन्। अब मौसम। आज देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानमा हल्का हिमपात भयो। यस्तै आज राति पनि देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली र तराईका भूभागमा सामान्यतया आंशिक बदली रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। एक सातादेखि सुदूरपश्चिमका पहाडी जिल्लामा औषधिको अभाव, पहिरोले राजमार्ग भत्किएपछि अत्यावश्यक औषधिहरू ढुवानी हुन सकेन। मुख्यमन्त्रीको निरीक्षणपछि देउखुरीमा निर्माणाधीन प्रदेश सभा भवनको काम तीव्र गतिमा हुँदै हिउँदे अधिवेशन स्थायी राजधानीमा गर्ने तयारी। मुगुमा हालसम्मकै अत्याधुनिक अस्पताल भवन निर्माण, जिल्लामै उपचार पाउने भएपछि मुगुवासी दङ्ग, नियमित चिकित्सकको व्यवस्था गरिदिन आग्रह। सैनिक कुपछि अपदस्थ गरिएका सुडानका प्रधानमन्त्री रिया अन्य अधिकारी नजरबन्दमा, सत्ता पलट विरुद्ध एकजुट भएर लड्न संयुक्त राष्ट्रसङ्घको आग्रह। र सुर्खेतको वीरेन्द्रनगरमा आजबाट सुरु भएको काँक्रीबिहार कप फुटबलमा पञ्चपुरीको विजयी सुरुवात, गुरुबाकोट समूह 2-0ले पराजित। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।